Change is inevitable but progress is not. परिवर्तन भइरहन्छ तर त्यो परिवर्तनले प्रगति निम्त्याउनु पर्छ भन्ने छैन। अब चाहिँ के छ भने म चार्ल्स डिकेन्सको एउटा भनाइ, उनले के भन्थे भने this is the worst of the time, this is the best of the time. म त्यही भनाइलाई नेपाली सन्दर्भमा प्रस्तुत गर्न चाहन्छु। म के भन्न चाहन्छु भने this is the worst of the time but we have to transform it into the best of the time. हामी खराब समयमा छौँ तर यो खराब समयलाई हामीले राम्रो समयमा रूपान्तरित गर्न सक्नुपर्छ। राम्रो समयमा रूपान्तरित गर्ने वा नगर्ने, गर्न सक्ने वा नगर्न सक्ने त्यो हाम्रो क्षमतामा निर्भर गर्छ। यो राष्ट्रको क्षमतामा निर्भर गर्छ, हामी सबैको क्षमतामा निर्भर गर्छ, नागरिकहरूको क्षमतामा निर्भर गर्दछ। आज यो राष्ट्र खरानी भएको छ, सर्वोच्च अदालत जलेको छ, सिंहदरबार जलेको छ, धेरै प्रशासनिक संरचनाहरू मुलुकको ध्वस्त भएका छन्। तर हामी मुलुक खरानी भएको छ, तर हामीलाई अब शोक मनाउने हामीले फुर्सद हुनु हुँदैन। हामी उठ्नुपर्छ। यो परिस्थितिको बावजुद पनि हामीले उठ्नै पर्छ र यो राष्ट्रलाई बनाउनै पर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने जेनजी पुस्ताको जुन आन्दोलन हो त्यो उहाँहरूले एउटा पवित्र भावनाले गर्नुभयो, लोकतन्त्रको लागि गर्नुभयो, भ्रष्टाचार मुक्त प्रशासनको लागि गर्नुभयो, सुशासनको लागि गर्नुभयो र उहाँहरूको पवित्र भावनामाथि पनि खेलवाड भएको छ। र उहाँहरूको आन्दोलन खास गरेर 23 गते उहाँहरूमाथि चाहिँ के छ निर्मम दमन भयो, बर्बर दमन भयो। यो दमनको जति निन्दा गरे पनि कम छ। यो बर्बरतालाई it is not acceptable, यो हामीले स्वीकार योग्य छैन। यो बर्बरताको निन्दा गरिनुपर्छ। र म के भन्न चाहन्छु भने यो बर्बरतामा संलग्न भएकाहरू, यो आफ्नै नागरिकहरूको, आफ्नै नानीहरूको हत्या गर्नेहरू सबैलाई एरेस्ट गरिनुपर्छ, सबैलाई तत्काल गिरफ्तार गर्नुपर्छ। म के भन्न चाहन्छु भने अहिले आयोग गठन गरेको छ, हामीले देखेका छौँ नेपालहरूमा आयोगहरू गठन हुन्छन्, त्यो आयोगले प्रतिवेदन पनि दिन्छ तर ती प्रतिवेदनहरू कहिले पनि कार्यान्वयन हुँदैनन्। तर म के भन्छु भने 23 गतेको घटनामा को संलग्न छ यो कुरा चाहिँ स्पष्ट छ। यो कमान्ड रेस्पोन्सिबिलिटी भनेको प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाको सेक्युरिटी फोर्सका चिडियोदेखि लिएर सबै पर्दछन्। उनीहरूलाई अहिले नै तत्काल गिरफ्तार गर्नु पर्यो, उनीहरूको चाहिँ पासपोर्ट अहिले चाहिँ जफत गर्नु पर्यो, निलम्बित गर्नु पर्यो, होइन भने देशबाट भागेर जान्छ। यो आयोग गठन भएको छ, आयोगले कहिले रिपोर्ट देला, त्यसमा कहिले कारवाही होला? यहाँ त टाइम बाई फर्मुलाको रूपमा आयोगहरू गठन हुन्छ, त्यो आयोगहरूले गठन भएको आयोगहरूले दिएको रिपोर्टमा कहिले पनि कारवाही हुँदैन। त्यस कारण म के भन्छु भने पहिला नै 23 गतेमा को संलग्न छ भन्ने कुरा यसै स्पष्ट छ नि। कसले गोली चलाउने आदेश दिएको थियो त्यो त प्रधानमन्त्री यसै पनि पर्छन्, क्याबिनेट पर्छ। किनभने कमान्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने कसैले गैर कानुनी आदेश दिन हुँदैन, कसैले गैर कानुनी आदेशको पालना पनि गर्नु हुँदैन। गैर कानुनी आदेश दिने पनि पर्छ, गैर कानुनी आदेश पालना गर्ने पनि पर्छ। त्यस कारण एउटा चेन अफ कमान्ड अनुसार त्यो साराका सारालाई तत्काल गिरफ्तार गरिनुपर्छ। त्यो चाहिँ आइडेन्टिफाई छ, यो खोजिरहनु पर्दैन कि त्यो बेलाको प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो भनेर खोजिरहनु पर्दैन। तत्काल they have to be arrested. र त्यसपछि यो आयोगको प्रतिवेदन आउँदै गर्ला, त्यो आयोगले त चाहिँ यसको पछाडिको तत्त्वहरू के हो, षड्यन्त्र के हो, यो सबैको डिटेल आउला, त्यसपछि त्यसको डिटेल कारवाही होला। तर तत्काल यी व्यक्तिहरूलाई चाहिँ के छ भने भाग्न दिनु भएन, देश छोडेर भाग्न सक्छन्। अर्को कुरा 24 गते सोसल मिडियाहरूमा क्लिपिङहरू आएको छ, सीसीटीभी क्यामेराहरूले देखाएको छ, फुटेजहरू देखाएको छ कि ठुलो तबाही गरिएको छ र यो तबाहीमा को छ, अदालतलाई कसले जलायो, सिंहदरबारलाई कसले जलायो? आज राष्ट्रका प्रतीकहरूलाई ध्वस्त पारिएको छ, राष्ट्रको सम्मान ध्वस्त पारिएको छ। आज नेपालीहरूलाई संसारभरिका प्रमुख देशहरूले आज भिसा रोकेका छन्। नेपालको प्रतिष्ठा कहाँ पुग्यो, नेपालको इज्जत कहाँ पुग्यो, नेपालको गरिमा कहाँ पुग्यो? त्यसकारण के हो भने यो 24 गतेको जुन वितण्डा मचाइयो, जुन यत्रो ठुलो चाहिँ विध्वंस भयो, ती विध्वंसकारीहरू पनि एकजना पनि लाई चाहिँ छोड्नु हुँदैन। ती साराका सारा कारवाहीको दायरामा आउनुपर्छ, साराका सारा कारवाही हुनुपर्छ। जेनजीहरूको चाहिँ लासमाथि चाहिँ टेकेर तपाईँले विध्वंस गर्ने अधिकार छैन। अर्को कुरा म के भन्न चाहन्छु भने यो सरकारको बडो लिमिटेड एजेन्डा छ, चुनाव गराउने, चुनाव हुनैपर्छ, चुनावको विकल्प छैन।
यदि यो मुलुकमा चुनाव हुन सकेन भने मुलुक अर्को एउटा दुर्घटनामा पर्छ। त्यसकारण यो चुनाव गराउने कुरामा, यो मुलुकको एउटा लजिकल एन्डमा पुर्याउने कुरामा हामी सबैको सहयोग हुनेछ, हामी सबैको सहयोग हुनुपर्नेछ। किनभने यदि मुलुकमा चुनाव हुन सकेन भने हामी एउटा अन्तहीन एउटा अस्थिरताको चक्रव्यूहमा पर्नेछौँ। यो मुलुकको फेरि चाहिँ के छ भने एउटा कोल्याप्स स्टेटमा हामी पुग्नेछौँ। त्यसकारण यो राष्ट्रको, यो राज्यको वैधताको लागि पनि, सरकारको वैधताको लागि पनि टाइमली इलेक्सन हुनु पर्यो। त्यसमा यो मतदाता सूचीलाई अपडेट गर्नु पर्यो। अहिले 18 वर्ष पुगेका चाहिँ युवाहरूले चाहिँ त्यसमा भाग लिन पाउनु पर्यो, त्यो मतदानमा चाहिँ भाग लिन पाउनु पर्यो। त्यसको लागि चाहिँ के छ भने उनीहरूको नामको रजिस्ट्रेसन, नेम रजिस्ट्रेसनलाई ओपन अप गर्नु पर्यो। त्यो चाहिँ म सरकारसँग माग गर्न चाहन्छु। सरकारले जेनजी पुस्तालाई चाहिँ मतदानको सुनिश्चितता हुनैपर्छ। उनीहरूको आकाङ्क्षा, उनीहरूको एसपिरेसन, उनीहरूको लेजिटिमेट चाहना अहिलेको चाहिँ के छ भने मतदान मार्फत चाहिँ के छ भने अभिव्यक्त हुन पाउनुपर्छ। उनीहरूलाई मतदानबाट वञ्चित गर्न मिल्दैन। किनभने अचानक चुनावको घोषणा भयो, चुनावको घोषणा भएपछि चाहिँ के छ भने अब सामान्यतया नियम के हुन्छ भने चुनावको घोषणा भएपछि फेरि चाहिँ के छ भने मतदाता सूचीमा नाम राख्न पाइँदैन। तर यो एउटा एक्सेप्सनल केस हो। मतदाता सूची चाहिँ ओपन अप गर्नुपर्छ र युवाहरूले चाहिँ नाम चाहिँ त्यसमा राख्न पाउनुपर्छ। अर्को कुरा के छ भने फ्री एन्ड फेयर इलेक्सन हुनु पर्यो, सेक्युरिटी सिचुएसन राम्रो हुनु पर्यो र त्यसका लागि चाहिँ के छ भने 23 गतेको नरसंहारमा संलग्न भएका साराका सारालाई न्यायको दायरामा आउनु पर्यो। अर्को कुरा म के भन्न चाहन्छु भने अब यो मुलुकमा यति धेरै भ्रष्टाचार भयो, यति धेरै चाहिँ के छ भने लुटतन्त्र मचाइयो, लोकतन्त्रको नाममा बिचौलिया तन्त्र चलाइयो, लोकतन्त्रको नाममा लुटतन्त्र चलाइयो। त्यसकारण चाहिँ के छ भने यो मुभमेन्ट आएको हो। यसको चाहिँ म्यान्डेट चाहिँ हामीले बुझ्नुपर्छ। यो सरकारको वैधताको आधार भनेको चाहिँ के छ भने मुभमेन्टको शक्ति हो। आन्दोलनले ल्याएको शक्ति नै यो सरकारको वैधताको आधार हो। मान्छेहरूले यसको लिगालिटीलाई लिएर कुरा गर्छन्। म के भन्छु भने नेपालको प्रस्तावना तपाईँले हेर्नु भने त्यसमा जनआन्दोलनबाट अभिव्यक्त भएको मतलाई पनि चाहिँ के छ भने त्यो संविधानको एउटा स्रोत मानिएको छ, यो संविधानको एउटा शक्ति मानिएको छ। त्यसकारण यो जनआन्दोलन हो। यो जनआन्दोलनले दिएको जुन म्यान्डेट हो, त्यो म्यान्डेट र त्यो आकाङ्क्षा, त्यसबाट मार्फत जुन अभिव्यक्त भएको आकाङ्क्षा, त्यो अहिलेको चाहिँ के छ भने अभिव्यक्त हुनुपर्छ। त्यो चाहिँ इन्स्टिट्युसनलाइज हुनुपर्छ, त्यसको संस्थागत विकास हुनुपर्छ। मुलुकमा स्ट्रक्चरल करप्सन थियो, संरचनागत चाहिँ भ्रष्टाचार थियो, पोलिसी भ्रष्टाचार थियो, त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ। र अहिले म त के भन्छु भने यी सारा नेताहरू, कसैको घर जलेको छ, कसैको जलेको छैन, त्यसको सारा सम्पत्ति छ, त्यो सबै चाहिँ जफत हुनुपर्छ। उनीहरूको घर घरमा छापा मारिनुपर्छ र त्यो सबै पैसा चाहिँ के छ भने जफत गर्नुपर्छ। त्यो सबै पैसा जफत गरियो भने यस्ता 5वटा सिंहदरबार बनाउनको लागि हामीसँग पर्याप्त पैसा हुनेछ। यो नेताहरूको पैसा जफत हुनु जरुरी छ। भ्रष्टाचार मुक्त नेपाल बनाउनु जरुरी छ। भ्रष्टाचार मुक्त चाहिँ के छ भने नेपाल हामीले बनाउनु जरुरी छ। यो राष्ट्रको चाहिँ माग हो, यो राष्ट्रको आकाङ्क्षा हो। किनभने जसरी मुलुकमा चाहिँ लुटतन्त्र मचाइयो त्यसको अन्त्य भएन भने फेरि अर्को पुस्ता पनि अर्को आन्दोलन हुनेछ। त्यसकारण म स्पष्ट रूपमा के भन्न चाहन्छु भने अहिले चाहिँ के हो भने जति पनि भ्रष्टहरू छन् तिनीहरूलाई न्यायको कटघरामा उपस्थित गराऊ, तिनीहरूलाई गिरफ्तार गर, तिनीहरूको सम्पत्ति जफत गर। भ्रष्टाचारको छानबिन गर्न धेरै गाह्रो छैन। जोसँग उसको आयभन्दा बढी सम्पत्ति छ, तपाईँसँग 200 रोपनी जग्गा छ, तपाईँको महिनाको आम्दानी 50,000 मात्रै छ भने त्यसको सम्पत्तिको स्रोत के हो भनेपछि त्यो भ्रष्टाचारजन्य सम्पत्ति हो भन्ने कुरा स्पष्ट छ। त्यो सबै सम्पत्ति चाहिँ के छ भने जफत हुनु जरुरी छ। त्यो सबै सम्पत्तिलाई चाहिँ के छ भने कब्जा हुनु जरुरी छ। त्यसकारण अहिले हामी एउटा नयाँ स्थितिमा पुगेका छौँ। यो मुलुक चाहिँ के छ भने समाप्त हुन सक्छ यदि हामीले धैर्य गुमायौँ भने, यदि चाहिँ के छ भने नेतृत्वले हामीलाई एउटा टुङ्गोमा पुर्याउन सकेन, यदि मुलुकमा टाइमली इलेक्सन हुन सकेन, यदि भने मुलुक अर्को एउटा अस्थिरताको जन्जालमा पर्नेछ। यो अस्थिरताबाट मुलुकलाई बचाउनै पर्छ। यो चाहिँ यो सङ्कट मात्र होइन, यो हामी महासङ्कटको घडीमा छौँ। यो महासङ्कटको घडीमा हामीलाई असाधारण बुद्धिमत्ताको आवश्यकता छ, असाधारण विवेकको आवश्यकता छ, असाधारण रूपमा चाहिँ के छ भने हामी धैर्यशाली हुनु जरुरी छ। र हामीले के गर्नु जरुरी छ भने जबसम्म चाहिँ एउटा हामीले भ्रष्टाचार मुक्त एउटा सुशासनको ग्यारेन्टी गर्दैनौँ, मानवाधिकारको ग्यारेन्टी गर्दैनौँ, लोकतन्त्रको ग्यारेन्टी गर्दैनौँ, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। पार्टीहरूको पनि म के भन्न चाहन्छु भने तपाईँहरू सिद्धिन तयार हुनुहुन्न, तर पार्टीको विकल्प छैन।
तर पार्टीको पहिलो पुस्ता, दोस्रो पुस्ताले चाहिँ स्टेप डाउन गर्नुपर्छ। तपाईँहरू छोड्नुहोस्, तपाईँहरू कुर्सी छोड्नुहोस्, तपाईँहरूले कुर्सीमा बस्ने अधिकार छैन, किनभने तपाईँहरूले मुलुकको प्रगतिलाई रोकेर बस्नुभयो, ब्लक गरेर बस्नुभयो, मुलुकको प्रगतिलाई हुन दिनु भएन। You are the part of the problem, not the part of the solution. त्यस कारण पहिलो पुस्ता, दोस्रो पुस्ताको मास रेजिग्नेसन हुनु जरुरी छ, पदबाट हट्नु जरुरी छ, युवाहरूलाई चाहिँ नेतृत्व दिनु जरुरी छ। अनि बल्ल चाहिँ के छ भने एउटा चाहिँ नयाँ एउटा चाहिँ परिस्थितिको कल्पना हुनसक्छ। बल्ल चाहिँ हामी एउटा नयाँ नेपालको परिकल्पना गर्न सक्छौँ। नयाँ नेपाल भनेको माओवादीले भने जस्तो भ्रष्टाचारवाला नयाँ नेपाल होइन, सुशासनको नेपाल, भ्रष्टाचार मुक्त नेपाल। पब्लिकलाई इम्पावर गर्नु पर्यो, किसानलाई शक्ति दिनु पर्यो, मजदुरलाई शक्ति दिनु पर्यो। र सबैभन्दा ठुलो कुरा के गर्नु पर्यो भने जुन एयरपोर्टमा चाहिँ हजारौँ नेपालीहरूको चाहिँ लाइन लागेको हुन्छ विदेश जानको लागि, त्यो लाइन चाहिँ रोक्नु पर्यो। यो सरकारको चाहिँ इमिडिएट एउटा टास्क के हुनुपर्छ भने चुनाव गराउने, सेक्युरिटी सिचुएसन नेपालको राम्रो बनाउने, 23 र 24 गतेको चाहिँ जुन वितण्डा भयो, जुन नरसंहार भयो, तिनीहरूलाई चाहिँ न्यायको दायरामा ल्याउने र चुनावको चाहिँ सुनिश्चितता गर्ने अहिले मुलुकको चाहिँ मेजर एजेन्डा यही हो जस्तो मलाई लाग्छ। Thank you.
Thank you so much Dinesh, एकदम राम्रो तर्क।